बालापन। ती पाखा पहरामा अल्झेका मेरा बालापन, ती बदमासी र उमङ्गमा रुझेका मेरा बालापन। आज ती स्मृतिलाई टाढेबाट उभिएर हेर्दा धेरै कुरा गुमाएको महसुस भयो। अनगिन्ती पानाहरू पल्टाइएको जस्तो लाग्यो। ती साना साना पलहरूका तस्बिरहरू भावनाका समुद्रमा तैरिएको देखेँ। मलाई थाहा छ, म चाहेर पनि ती स्मृतिलाई वर्तमानमा बदल्न सक्दिनँ। कति मिठा, कति तिक्ततापूर्ण पलहरूको सम्मिश्रण। खोलामा माछा मार्न गएको, अर्काको खेतको काँक्रो चोरेको, वन जङ्गलमा अमला र ऐसेलु टिप्न गएको, देउसी खेलेर कमाएको पैसा रातभरि तास खेलेर हारेको, कृष्ण जन्माष्टमीमा भागेर बनेपा गएको, कान रात हुने गरेर गाली खाएको, मम्मीको पैसा चोरेर साथीहरूलाई चाउचाउ खुवाएको, स्कुल हिँडेको, तर दिनभरि आँपको रुख चढेर बसेको, आँप उखु नासपाती र सुन्तला चोरेर खाएको, झगडा गरी कुटाइ खाएको, दुःख पाएको। आजभोलि निन्द्रा नलाग्दा ती पलका याद आउँछ। मन मेरो ती यादकै भुमरीमा हराउँछ। ए, मैले भन्न बिर्सिएको, कोइराला बुबाको घर तलको झाडीमा हामीले आफ्नो घर बनाएको। घरबाट एक एक थरी चोरी गरेर त्यो घरमा चिया बनाएको, लिपपोत गरेको, संसार सजाएको। नाम लिइनँ मैले, तर झगडा त भएको हो, पिप्लेमा कुस्ती खेलेको हो, बडो मुस्किलले 6 महिनापछि भुलेको पनि हो। खेतको गरामा तास खेलेको याद छ तिमीहरूलाई? तिमीहरूको हजुरबाले लखेटेको याद छ? लहरा काटी पिङ बनाएको, ज्यामेर साधेर खाएको। केही भुलेको छैन मैले, बिर्सिएको होइन कहिले। सधैँ मनमा ताजा भएर आउँछ। एकजना गाउँकोलाई त बनाउनु बेवकुफ बनाइयो। केटी बनेर चिठी लेखेको, त्यो चिठीले उसलाई खुसी बनाएको देखेको, थाहा पाएछ चर्तीकला हाम्रो भनेर धेरै दिन लगाएर उसलाई मनाइयो। यसरी बिते कति सालहरू, याद बनेर बित्छ कहिलेकाहीँ बालापनका सुवासहरू। कहिले होला सबैसँगै श्वासहरू, नफुटुन् मिलनका विश्वासहरू, नओइलाउन् जागृत आशहरू, भेटुन् चाँडै हिजो छुटिएका हातहरू, भेटुन् चाँडै हिजो छुटिएका हातहरू।